हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाम धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाम धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता नाम चंगाई। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता हो चंगाई। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, श्राप से छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। फिर से बीमारी से, गरीबी से, श्राप से छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। सब मिलके, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। ओके, हुन्छ। मसँग चाहिँ पवित्र बाइबल धर्मशास्त्र बुक छ। यसबाट चाहिँ मैले भजन सङ्ग्रह 100बाट पढ्नेछु, जुन वचनले चाहिँ हामी सबै आशिषित हुन्छौँ भनेर मलाई विश्वास छ। यहाँ यसरी लेखिएको छ, हामी सबैसँग भजन छैन, बाइबल छैन, तर म यहाँ पढेर सुनाउनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, धन्यवादको भजन भनेर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ र हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ बस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तौसम्म रहि नै रहन्छ। आमेन। साँच्चै नै यो अद्भुत वचनले चाहिँ हामी सबैको जीवनमा नयाँ आशिष आउनेछ भनेर हामी विश्वास गर्दछौँ। सायद कतिजना पहिला पनि भनिसकेको थियौँ हामीले, कतिजना मण्डली जानुभएको छ, जानुभएको छैन। यो वचनले चाहिँ कुनै पनि कुरामा हामीलाई त कुन लेभलको मान्छे हो, त कुन क्याटेगोरीको मान्छे हो, त कालो होस्, गोरो होस्, न्याप्रो होस्, च्याप्रो होस्, कुन भाषाको मान्छे हो, कुन नेसनालिटीको मान्छे हो भनेर यो वचनले चाहिँ भन्दैन, किनकि परमेश्वरले हामी सबैलाई समान रूपमा बनाउनु भएको छ। आमेन। त्यही भएर यहाँ चाहिँ उहाँले भन्नुभएको छ, हे सारा पृथ्वीका मानिस हो। यहाँ यसो भन्नुभएको छैन, यहाँ सारा पृथ्वीका बुल्गेरियनहरू हो, होइन, नेपालीहरू हो, पाकिस्तानीहरू हो, इन्डियनहरू हो भनेर यहाँ भन्नुभएको छैन। यहाँ हे सारा पृथ्वीका मानिसहरू हो, जति पनि हामी आफूले आफूलाई मानिस सोच्छौँ, होइन, हामी मानिस हो भनेर हामीले डिक्लेरेसन गर्छौँ, होइन, त्यसले चाहिँ परमप्रभुको जय जयकार मनाओ भनेर चाहिँ वचनले भनेको छ है। साँच्चै नै यति अद्भुत र अचम्मको परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ कि आज कतिले सोच्नुहोस्, कतिले आजको यो दिन देख्न पाएका छैनन्, कतिले आज सन्डेको दिन होइन, कति प्लान गरेको थियो होलान्, कतिले अलार्म सेट पनि नगरिकन आज धेरै सुत्ने भनेर बसेको थियो होलान्, कति सुतेको सुतै भयो, कति थाहा छैन होइन। तर परमेश्वरले आज हामीलाई यो नाकमा सास हालिदिएर जीवितहरूको बिचमा फेरि जीवित बनाएर जाओ, गएर मेरो नाउँको प्रशंसा गर, महिमा गर भनेर हामीलाई यहाँ जीवित राखेर पठाउनु भएको छ है। त्यो महान परमेश्वरलाई हामी आफ्नो ठाउँमा उठेर हामी उहाँलाई आराधना चढाउनेछौँ र उहाँको महिमा गर्नेछौँ। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ र उहाँलाई यो आराधनाको भेटी, आराधनाको भजन चढाउनेछौँ। हुन्छ, हामी आराधनामा जानुभन्दा अगाडि केही समय मौन रहनेछौँ र अनुभव गर्नेछौँ कि आज हामीले केही नयाँ चिज सिक्दैछौँ, कि नयाँ चिज बुझ्दैछौँ, कि के गर्दैछौँ भन्ने कुरा आफूले आफूलाई एउटा महसुस गर्नेछौँ कि यहाँ मलाई कसैले बोलाएको हो कि, म कुनै प्लानले आएको हो कि, कसैको करकापमा आएको हो कि, कसैको प्रेसरमा आएको हो कि भनेर सोचिन्छ भने एकचोटि आफूलाई एकदम निहाल्नुहोस्, मनबाट विचार्नुहोस्। आफूले जे जान्नुभएको छ एउटा पोजिटिभ हृदयले, पोजिटिभ आत्माले तपाईँले सोच्नुहोस् यी कुराहरू के हुन् भनेर। हुन्छ, हामी आफ्नो केही समय आँखा बन्द गर्नेछौँ र महसुस गर्नेछौँ कि नयाँ चिज आज मेरो जीवनमा के हुँदैछ, नयाँ चिज आज मैले के सिक्दैछु, नयाँ चिज आज मैले के पाउँदैछु, म किन यहाँ छु, के कारणले यहाँ छु। धन्यवादी भई उहाँको ढोकाभित्र बस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। सबैजना कोसिस गरौँ एकचोटि। धन्यवादी भई उहाँको ढोकाभित्र बस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ।
स्वर्गीय पिता, यस समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ धन्यवादको योग्य महिमाको परमेश्वर हुनुहुन्छ।
Hallelujah, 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 hallelujah.
तपाईँले आज हामीलाई घुरानबाट उठाएर यस वेदीमा ल्याउनु भयो प्रभु, त्यसको लागि धन्यवाद। आज संसारका कति मानिसले धेरै कुराहरू कल्पेर सुतेका थिए, उनीहरू आफ्नै धुनमा बसेका थिए, तर उनीहरूले आजको यो दिन देख्न पाएनन्। तर प्रभु, तपाईँले हामीलाई साँच्चै नै तपाईँको महिमा आराधना गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट उठाइकन जीवनको सास फुकेर तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ। हामी प्रभुलाई एकचोटि ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद।
Hallelujah, hallelujah. महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। फेरि आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा।
नै पवित्र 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 परमेश्वर बुवा, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। आज अचम्मको दिन प्रभु तपाईँले हाम्रो निम्ति बनाउनु भएको छ। हामी कहाँ कहाँबाट प्रभु आज तपाईँको यो एउटा तपाईँले निर्धारित गर्नुभएको केन्द्रमा आएर तपाईँको आराधना गर्न पाएका छौँ। प्रभु हामीलाई तपाईँले बटुलेर ल्याउनु भएको छ, हामीलाई बिग्रिन दिनुभएको छैन। प्रभु तपाईँको अँगालोमा, तपाईँको पखेटाभित्र आफ्नो छोराछोरीहरूलाई आफ्नो छत्र छायामा राख्नुभएकोमा तपाईँलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु साँच्चै नै प्रभु कैयौँले आजको दिनहरू देख्न पाएनन्, तर तपाईँले हामीलाई जीवितहरूको बीचमा जीवित राख्नुभयो र तपाईँको महिमा गर्नलाई योग्यको बनाउनुभयो। तपाईँले हामीलाई चुन्नुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद। प्रभु हामी मानिस हौँ, हाम्रो आँखाले, हाम्रो कानले, हाम्रो नाकले, हाम्रो हृदयले, हाम्रो शरीरका हरेक अङ्गहरूले हामी पाप गर्छौँ, तर ती सम्पूर्ण पापलाई प्रभु तपाईँले धोएर पखालेर प्रभु हामीलाई तपाईँको योग्यको, मेरो आराधना गर्नको योग्यको भनेर आफ्नो छोराछोरीहरू तयार पार्नुभएको निम्ति तपाईँलाई धन्यवाद। प्रभु साँच्चै नै हामी त्यो योग्यको त थिएनौँ, तर तपाईँको रगतले प्रभु हामीलाई धुनुभयो, पखाल्नुभयो र प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई त्यो योग्यको बनाउनु भयो कि आओ मेरो नाउँको महिमा गर। साँच्चै नै आजको आराधनाले तपाईँको स्वर्ग हर्षी उल्लित भएको छ। प्रभु तपाईँ खुसी हुनुभएको छ, स्वर्गमा रमाहट बढिरहेको छ कि आज हामी तपाईँका छोराछोरीहरू मिलेर एउटै ठाउँमा एउटै छानामुनि रहेर आफ्नो भाषामा, आफ्नो हृदयले, आफूले जानेका कुराहरूले प्रभु तपाईँलाई हामीले आराधना चढाउन पाएका छौँ। त्यसको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद, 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 धन्यवाद। आजको दिनले, आजको समयले, आज हाम्रा योजनाहरूले, आज हाम्रा प्रार्थनाहरूले, आज हाम्रा आवाजहरूले तपाईँको महिमा गरेको छ भनेर हामी विश्वास गर्दछौँ। तपाईँ खुसी हुनुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद। यो बढ्दै गएको समय र बाँकी रहल समय, बाँकी रहल भाग प्रभु तपाईँको चरणमा राख्दै माग्छौँ ख्रीष्टको पवित्र र उच्च नाउँमा, आमेन।
आमेन। ओके, धन्यवाद राहुल भाइलाई। यसरी हामीले आराधना सङ्गति गर्न सघाउनु भयो। अब हामी आज भेटीको भागमा जानेछौँ अनि रविन भाइले चाहिँ भेटी उठाउन सहयोग गरिदिनुहोस्।
देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमीले दिन्छ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमीलाई दिन्छ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ। जुन नापले तिमीलाई दिन्छ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमीलाई दिन्छ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ।
हुन्छ, हामी यो भेटीको लागि प्रार्थना गर्नेछौँ र अनि म यहाँबाट पास्टर बाबालाई हामी समय दिएर, वचनको लागि समय दिएर, जुन जीवनको रोटी हो त्यो हामीले खानु जरुरी छ, त्यो समय दिनेछु र म यहाँबाट बिदा हुनेछु प्रार्थना गरेर। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुवा, यस समय हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ, कारण तपाईँले हाम्रो सुरुदेखिको आराधना, सुरुको गीत भजनमा सबैसँग तपाईँ हुनुभयो र हामीले यसरी यो भेटी उठाउने समयसम्म आउन सक्यौँ। र प्रभु तपाईँले हाम्रो यो राज्यमा प्रभु सञ्चालन गर्नका लागि यो भेटी दिनुभएको छ। प्रभु यो भेटीले तपाईँको राज्य सञ्चालनमा खर्च गर्न सकेको होस्, असल काममा खर्च गर्न सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र प्रभु जो जतिले आफ्नो हृदय खोलेर दिनुभएको छ उहाँहरूको काममा, उहाँहरूको पेसा व्यवसायमा प्रभु तपाईँले 20 गुणा, 60 गुणा, 100 गुणा अझ बढ्ता गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। अनि प्रभु यो भेटीको भागलाई हामी यहीँ राख्दै प्रभु वचन सुन्नेछौँ र वचन दिने हाम्रो पास्टर बुवासँग तपाईँ हुनुहोस्। उहाँले यो तोडिएको वचन हाम्रो जीवनमा प्रभु लागू हुन सकेको होस् र साँच्चै नै प्रभु हामी यहाँ खालि हृदय लिएर आएका थियौँ तर जीवनको रोटी खाएर तृप्त भएर जान सकेका हौँ। र बाँकी भाग पनि प्रभु तपाईँको हातमा राख्दै सम्पूर्ण बिन्ती प्रार्थना धन्यवाद चढाउँछु येशूको पवित्र अनि उच्च नाममा। आमेन।
हामीलाई कसैले गरेको गुणगान कति हामीलाई मनपर्छ नि, होइन? सङ्गीतमा तपाईँ कस्तो राम्रो हाइट हुनुहुन्छ नि, कति राम्रो हुनुहुन्छ, भनेको एउटा बोलीले पनि मान्छेको जीवनमा चाहिँ कति हामी चाहिँ मान्छेलाई खुसी पार्नको लागि होइन, संसार बदल्नलाई एकदम कडा कडा मेहनत गर्छौँ होइन, धेरै खुसी पार्नको लागि धेरै कुराहरू गर्छौँ के जोड दिन्छौँ, तर हामीले एउटा के जोगाउँदैनौँ, मुख जोगाउँदैनौँ है। एउटा सामान्य बोलिएको कुराले पनि मान्छेको जीवनमा कति प्रभाव पार्छ होइन। हाम्रो जस्तै हाम्रो रवि भाइ होइन, उहाँले मलाई कहाँदेखि बोलाउनु भयो, आउनुहोस् भन्दा भन्नुभयो, हाम्रो सर यहाँ हुनुहुन्छ होइन, यो कुरा पोसिबल पनि होइन। अब तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन ल्याउनको लागि सबभन्दा पहिला जरुरी के छ भने हाम्रो बोली सुधार्नु जरुरी छ है। अनि परमेश्वरलाई पनि खुसी पार्नको लागि हामी त्यो नाङ्गो खुट्टा कुदिराख्नु पर्दैन कि होइन। खुट्टा नाङ्गो कुदेको छ परमेश्वरलाई खुसी पार्नको लागि, तर हृदयमा चाहिँ उसको चाहिँ श्रापहरू पालिराखेको हुन्छ, मान्छेले घृणा पालिराखेको हुन्छ, आफूले आफूलाई चाहिँ एकदम फेरि भित्र बढाएर म जस्तो धर्मी को छ त, सबै उसले त पापी देख्छ नि त है। त्यो कारणले गर्दाखेरि सबैभन्दा हामीले सुधार्नु पर्ने भनेको सोच विचार होइन, हाम्रो बोली होइन। सोच विचार पनि हो, तर आफूले गर्दै गर्दाखेरि आफूमा घमण्ड पनि आउनु भएन। अनि आराधना भनेको चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई दिनुभएको एउटा हृदयदेखि हामीले अघि त्यत्रो हामीले गान बजान गऱ्यो नि, वास्तवमा परमेश्वरलाई मनपर्ने सबैभन्दा कुरा मानव जातिबाट भनेको एउटै कुरा के हो? आराधना, स्तुति, प्रशंसा। त्यो पनि कस्तो भन्दाखेरि हृदयदेखि धन्यवादी भएर। जस्तै अब मैले तपाईँहरूले कुनै कुरा दिएँ, मैले फुत्त फालिदिएँ, तपाईँले माग्नु भने तपाईँलाई चित्त बुझ्दैन नि, तर मैले खुसी भएर दुई हातले यसो निहुरेर धेरै धन्यवाद, तपाईँले मलाई यो उपलब्ध गराइदिनु भयो, यसले द्वारा म विभिन्न कुरामा मैले चाहिँ आशिष पाएँ, म सफल पाएँ। त्यसरी नै आराधना चाहिँ हामीले परमेश्वरलाई चाहिँ धन्यवादी हृदय भएर उहाँप्रति गरिने आदर भक्ति प्रकट गर्नलाई चाहिँ आराधना भन्छ। त्यही भएर हाम्रो कति सजिलो छ होइन, केही गर्नु पर्दैन, आउने धन्यवाद। अगर हमें खुदा को खुश रखना है तो हमको वो नंगे पैर नहीं चलना पड़ता, ऊंची ऊंची पहाड़ इमारत पे नहीं जाना पड़ता है, सिर्फ हृदय की गहराई से धन्यवाद देने से ऊपर वाला खुश हो जाता है। इसी के लिए आराधना कहता है। दिल में खोट है, दिल में खुश नहीं, उसका वो विचार खुश नहीं, मुंह मीठा बोलने से कुछ नहीं होता। पूरा हृदय खोल के अगर हम रोज खुदा को धन्यवाद बोलते हैं, इसी को हम आराधना करें कहते हैं। आराधना सिर्फ बोली से नहीं, गाना से भी होता है। जब कोई व्यक्ति हम मिले तो खुश रहे तो हम कुछ नहीं बोल सकते तो हम गाना गा सकते हैं नि। कोही कहिलेकाहीँ हामीलाई त्यस्तो हुन्छ नि होइन, अब बोल्ने शब्द नपाएपछि के हुन्छ, हामी गीत गाउन थाल्छौँ होइन। कुनै एउटा मायालुलाई देख्यो भने पहिले त गीतै फुर्छ नि होइन, होइन कति गीत फुर्छ नि। बहुत कवि ने लिखा है, बहुत सिंगर ने गाया है ना, क्योंकि उसके लिए बोलने के लिए प्यार से ज़्यादा उसको एक्सप्रेस करना होता है, इसलिए वो गाता है और कविता लेख्ता है है। यसरी नै आराधना पनि हामी चाहिँ के गर्छौँ भन्दा कहिलेकाहीँ मुखले बोलेर नभ्याउने भएको कारण चाहिँ हामी गीत गाउँछौँ, बजाउँछौँ। अनि आराधनामा चाहिँ धेरै कुरा पर्छ, गाउने बजाउने मात्रै धन्यवाद बाहेक चाहिँ कसैले झुकेर आराधना गर्छ, कोही भुइँमा लम्पसार पर्छ होइन, कहिले दण्डवत गर्छ, कहिले ताली बजाएर नाच्ने, हरेक कुरा चाहिँ आराधनाभित्र पर्छ। अनि यसरी गरेको आराधना चाहिँ उहाँ खुसी हुनुहुन्छ। आराधनामा चाहिँ धेरै कुरा पर्छ, किनभने जहाँ हामी सुरक्षित हुन्छ हामी त्यहाँ हृदय खुल्छ अनि हृदय चाहिँ त्यहाँ आनन्दित हुन्छ। यदि तपाईँ कुनै ठाउँमा गएर कुनै व्यक्तिसँग सहज किसिमले बोल्न सक्नुहुन्छ, आफ्नो हृदय कुरा भन्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँको के हो, जोय हो, आनन्द हो। हो, परमेश्वरको भवनमा हामी त्यही जोय हुनुपर्छ। यहाँ आएर पनि अब तपाईँ ओपन भएर तपाईँ आनन्दित भएर फर्कन सक्नुहुन्न भने तपाईँले आराधना गर्न सक्नुभएको छैन। अब उपरान्त तपाईँले गर्नुपर्ने हुन्छ होइन। अनि आराधना धेरै प्रकारले हामीले गर्न सकिन्छ। हामीले हेऱ्यौँ होइन, गीत गाएर, ताली बजाएर, उफ्रेर नाचेर कतिजना चिच्याउँछ, कतिजना रुन्छन् होइन है। त्यसरी अब आराधना चाहिँ के को लागि गर्ने, आएर किन के को लागि गर्ने होइन, आराधना कसरी भनेको के हो भनेपछि के को लागि गर्ने त उहाँको महानताको लागि, परमेश्वरको लागि होइन। यदि परमेश्वर साँच्चै उहाँको महानता नभए हामी बाँच्न सक्दैनौँ होइन, किनभने बाइबलमा लेखेको छ हरेक दिन उहाँको कृपा चाहिँ नयाँ हुन्छ भनेको हरेक दिन। आज हामी जस्तो भयो भने आजको दिन बितेपछि फेरि भोलि चाहिँ उहाँको कृपा चाहिँ नयाँ हुने भएको कारणले चाहिँ त्यसको लागि उहाँलाई चाहिँ हामीले उहाँको महानताको लागि, उहाँको पवित्रताको लागि, किनभने उहाँ धेरै पवित्र हुन्छ। अनि उहाँले हामीलाई धेरै सृष्टि रचना गर्नुभयो, हामीलाई दैनिक खानेकुराहरू उहाँले जुटाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ होइन। तपाईँ यहाँ बस्नुभएको छ, तपाईँ खानको लागि कहाँबाट विश्वबाट सामान के के इन्ग्रिडियन्ट मिलेर आउँछ अनि तपाईँले खानुहुन्छ, किनकि त्यो तपाईँको लागि बनिएको थियो नि त।
होइन, कहीँ जापानमा बनाएर होला, कहीँ अमेरिकामा होला। त्यसको लागि हरेक कुराको लागि चाहिँ अनि उहाँले दिनुभएको सुरक्षाको लागि चाहिँ हामीले चाहिँ आराधना चढाउँछौँ। आराधनामा चाहिँ धन्यवाद चढाउनु पनि हुन्छ है। अनि विभिन्न कुराहरू उहाँले हाम्रो गर्नुभएको त्यसको लागि चाहिँ कृतज्ञता प्रकट गर्नको लागि चाहिँ हामी चाहिँ आराधना चढाउँछौँ। अनि उहाँ चाहिँ भजन सङ्ग्रह 145:3 यस्तो लेखिएको छ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, प्रशंसाको योग्य अति योग्य र उहाँको महानता चाहिँ अगम छ, नाप्न सकिँदैन है। त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ हामीले आराधना चढाउनुपर्छ है। हामीले आराधनामा हामीले गीतहरू गायौँ होइन। अनि आराधना चाहिँ कसले गर्न सक्छ भन्दाखेरि चाहिँ धनीदेखि गरिब, अघि सरले पनि भनिसक्नुभयो, गरिब कालेदेखि गोरो, अग्लोदेखि होचो, बोल्न सक्नेदेखि बोल्न नसक्ने, हरेक किसिमले चाहिँ आफ्नै प्रकारले चाहिँ आराधना सक्छ। बाइबलमा लेखिएको छ आकाशले पनि चाहिँ उहाँको चाहिँ गुणगान गाइरहेको हुन्छ, ताराहरूले, आकाशले। यदि हामी बोल्दैनौँ भने ढुङ्गाहरू पनि बोल्न तयार छ गुणगान गर्नुको लागि, किनभने उहाँले हामीलाई सृष्टि गर्नुभयो है। त्यो कारणले हामी सबैले चाहिँ हामीले आराधना गर्न सक्छौँ। अनि आराधना कहिले गर्न सक्छ होइन, हामी जुनै समय पनि गर्न सक्छौँ। आराधना गर्नको लागि साँझ एकचोटि, बिहान एकचोटि होइन, जतिखेर पनि जस्तो अवस्थामा नै हामीले गर्छौँ। कतिजनाले आराधना गर्ने हो भने त बाहिर होइन, म चाहिँ मङ्गलबार मङ्गलबार आराधना गर्छु भन्छ होइन। कोहीले चाहिँ म सोमबार छ मेरो आइतबार छ भन्छ, कसैले चाहिँ अब मक्का जान्छु भन्छ, कसैले कहाँ जान्छु भन्छ नि होइन। हामीले चाहिँ कहिले गर्न सक्छौँ, जहिले जुनै अवस्थामा पनि धन्यवाद भन्ने हाम्रो आराधना, त्यो नि उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ होइन। अनि आराधना गर्नलाई चाहिँ के के चाहिन्छ भन्दा इच्छा शक्ति होइन। खुसी हुँदा जसले नै आराधना गर्छ नि होइन, तर दुःखी हुँदाखेरि पनि आराधना हामीले चाहिँ गर्नुपर्छ, गर्न सक्नुपर्छ। अभावमा हुँदा नि, प्रशस्त हुँदा जसले नै गर्छ, तर अभावमा पनि हामीले आराधना गर्न सक्छौँ। किनभने त्यो धन्यवादी हृदयले चाहिँ के गर्छ भने प्रभुको महानता चाहिँ हाम्रो जीवनमा प्रकट गर्छ। अनि त्यो हरेक समस्या परिस्थितिलाई चाहिँ हाम्रो धन्यवादले थिचिदिन्छ होइन। कहिलेकाहीँ कस्तो ठुलो बोझ आउँछ हाम्रो जीवनमा, समस्याहरू आउँछ नि होइन, त्यसले चाहिँ हाम्रो विचारलाई थिच्न खोज्छ। तर त्यो विचारलाई हामीले प्रभु यो समयको लागि धन्यवाद, यो परिस्थितिको लागि धन्यवाद भनेर हामीले प्रशंसा चढाउँछौँ भने त्यो समस्याहरूमाथि चाहिँ हामीले विजय पाउँछौँ है। अब आराधना हामीले गरेर के पाउँछौँ त होइन? हरेक कुराको चाहिँ हामीले गरेको लगानी हो नि त होइन, गरेको लगानीको प्रतिफल पाइन्छ। यदि हामी परमेश्वरलाई धन्यवाद दिएर लगानी गर्छौँ त्यसको प्रतिफल पनि निश्चय पाउँछ है। आराधना गरेपछि पाउने भनेको चाहिँ उहाँको उपस्थिति हो है। अघि हामीले आराधनामा महसुस गर्न सक्यौँ, गाउँदा बजाउँदाखेरि हामी कति हरायौँ, कतिजना गीत गायौँ होइन। उहाँको उपस्थिति, अनि उहाँको उपस्थितिमा के हुन्छ चाहिँ आनन्द हुन्छ, अनि अचम्मका कामहरू पनि हुन्छ। तपाईँहरू भिज्दै जानुभयो भने यो मैले मेरो जीवनमा भोगेको, मैले देखेको, महसुस गरेको चिजहरू, आँखाले देखेको चिज हो। हामी नेपालमा छँदाखेरि चाहिँ बुटोलमा मिसनरी हामी गएका थियौँ। हामीले वर्सिप गर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ कस्तो कस्तो बिरामीहरू निको भयो आराधना गर्दाखेरि। यो खुट्टा छोटो भएको मान्छे पनि खुट्टा चाहिँ लेभलमा उहाँको मिल्न आएको थियो। अनि धेरैजनाहरू चाहिँ रोगी बिमार पनि निको हुनुभएको थियो, जसो बाइबलमा लेखेको छ हामी देख्न पाउँछौँ है। हुन्छ, बाइबलमा एउटा घटना छ, प्रेरित 16:16-34 म तपाईँहरूलाई चाहिँ त्यहाँ आराधना गर्दाखेरि एउटा पावलको चेला पावल र सिलासको चाहिँ जीवनमा भएको घटनाहरू चाहिँ म बाँड्न चाहन्छु है। प्रेरित 16:16 चाहिँ हामी सर्व घटना 34सम्म हेर्नेछौँ। त्यहाँ यसो लेखिएको छ, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटो घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस ठाउँमा त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो है। हामी सर घटना बुझ्छौँ। उहाँहरू जहाँ जाँदै त्यो भनौँ न जोखना हेर्ने चाहिँ जुन चाहिँ आत्माबाट थाहा गर्थ्यो, उसले चाहिँ सधैँ भन्थे यिनीहरू चाहिँ परमेश्वरको चाहिँ के हो, मानिसहरू हुन् होइन, जसले चाहिँ के गर्छ, मुक्तिको बाटो घोषणा गर्छ। उनीहरू त्यही कार्यक्रममा लागिरहेको थिए। उसलाई चाहिँ त्यो आत्मामा थाहा भएको कारणले चाहिँ उनले सधैँ पछि लाएर उनीहरूले चाहिँ अब भनौँ न भनिराख्थे र उनीहरूलाई चाहिँ झिझो लाग्यो। अनि त्यसपछि के गरे, पावलले फर्केर त्यस दुष्टात्मा भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किन आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र फालिदिए र तिनीहरूलाई छडी लाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमहरूलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै भजन गाइरहेका थिए र उनीहरू अरू कैदीहरूले सो सुनिरहेका थिए। अब यिनीहरूले के गरेको छ हामी देख्छौँ घटना के कारणमा लगिएको छ भन्दाखेरि जोखाना, जसले चाहिँ उसको मालिकलाई प्रशस्त जोखाना हेरेर चाहिँ पैसा कमाउँथे, उसको चाहिँ भनौँ न उनीहरूले चाहिँ हकारेर उसको दुष्ट आत्मा निस्किएको छ। त्यसपछि उनीहरूको कमाइ नभयो भने चाहिँ उनीहरू सबै मिलेर के गरेको छ, पावल र सिलासलाई चाहिँ समातेर चाहिँ होइन पिटेर ठिङ्गुरा कसेर जेलमा चाहिँ उनीहरूले राखेको छ। त्यसपछि आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्ले र तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। आमेन। अब उनीहरू कस्तो अवस्थामा आराधना गरिरहेको छ, समातेर राखेको छ, ठिङ्गुरे कसेको छ, पिटाइ खाएको छ होइन। हाम्रो भए चाहिँ गनगन निस्किन्थ्यो होला, हामी डराउँथ्यो होला, हामी श्राप थियो होला, अथवा हामी कुलेलाम ठोक्थ्यो होला होइन। तर पावल र सिलासले के अरे, उनीहरू चाहिँ मजाले आराधना गर्नलाई, ओहो प्रभु आज तपाईँको नाममा हामीले पिटाइ खायौँ, तपाईँको नाम प्रचार गर्दा हामी घृणित हुनु पऱ्यो, हामीलाई थुके, प्रभु धन्यवाद भनेर जब उनीहरूले चाहिँ धन्यवाद भएर आराधना गाउन थाले त्यसपछि के भयो, परमेश्वर एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानको जगहरू सबै हल्लिए र तुरन्त जम्मै ढोकाहरू उग्रे र सबै बन्धनहरू खुले। झ्यालखानका हाकिम निद्राबाट बिउजे र झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सब भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार धुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूले केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? त्यसपछिको घटना हामी देख्छौँ। अब सबै सिपाही सबै कैदीहरू भागे भने त उनीहरूले त ठुलो माथिकाहरूलाई प्रति जवाबदेही हुनुपर्छ। त्यही भएर कप्तानले चाहिँ उनीहरूले के गरे, डरले आफै यिनीहरू भागे होला भनेर चाहिँ उनले आफैले आफूलाई आत्महत्या नै गर्ने उनले विचार गर्थे। तब पावलले के भने देखेर चर्को, तपाईँले आफूले केही नोक्सान नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। अनि त्यसपछि चाहिँ अनि त्यो उनीहरूको जीवनमा भएको अचम्मको काम देखेर चाहिँ अनि उक्त सैनिकले के भन्छन्, उद्धार पाउनलाई मैले के गर्नुपर्छ है। त्यसपछि अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूलाई उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले उनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। हामी एउटा अचम्मको घटना देख्छौँ बाइबलमा कि आराधनाद्वारा चाहिँ उनीहरू चाहिँ आफ्नो समस्याबाट चाहिँ छुटकारा पाए है। हाम्रो जीवनमा धेरै परिस्थिति आउँछ होइन, तर जब हामी आराधना गर्छौँ अथवा जब हामी चाहिँ पुरा परमेश्वरमा भरोसा राख्छौँ त्यसपछि उहाँले छुटकारा दिनुहुन्छ। आराधनाद्वारा भएको अचम्म अर्को घटना चाहिँ हामी यहोशू 6:20 पनि देख्छौँ। त्यहाँ चाहिँ के हुन्छ, आराधना गर्दाखेरि चाहिँ त्यो एउटा पुरा सहरको चाहिँ पर्खाल चाहिँ भत्किएको छ। अनि त्यो भत्किनु अगाडि चाहिँ परमेश्वर के हुन्छ, तिमीहरू चाहिँ 6 दिनसम्म चाहिँ चुप्प लागेर केही नबोल्नु, तर यो पर्खाल वरिपरि घुमिराख्नु। सातौँ दिनमा चाहिँ तिमीहरूले चाहिँ तुरै फुकिसकेपछि चाहिँ अनि कराउनु, सबजना कराउँदा त्यो पर्खाल चाहिँ एकैचोटि बढ्छ है। कहिलेकाहीँ हाम्रो जीवनमा धेरै ठुलो समस्या हुन्छ, हामी कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ मौन बस्नु पनि पर्ने हुन्छ होइन, किनभने प्रभुले काम गर्दै हुनुहुन्छ है। हामी त्यहाँ त्यही देख्छौँ। हामी बाइबलभरि हेऱ्यो भने आराधना भएकोबाट भएको धेरै अचम्म कामहरू चाहिँ हामी थुप्रै बाइबलमा देख्न सक्छौँ। आराधना भनेको हामीले बुझ्यौँ के हो, आराधना चाहिँ परमेश्वरप्रति चाहिँ धन्यवादी हुनु हरेक परिस्थितिमा है। अनि आराधना के को लागि गरिन्छ? उहाँको महानता अनि उहाँको पवित्रताको लागि गरिन्छ। आराधना कसले गर्न सक्छ? जो कोहीले हामीले गर्न सक्छौँ। कहिले गर्न सक्छौँ? जतिखेर पनि के के चाहिन्छ त्यसको लागि चाहिँ इच्छा शक्ति चाहिन्छ है। अनि आराधनाको परिणामहरू हामीले चाहिँ बाइबलबाट हामीले प्रशस्तै हेऱ्यौँ भने छ है। अनि परमेश्वरको इच्छा पनि यही हो, हामी किन आराधना गर्नुपर्छ भन्दाखेरि यूहन्ना 4:23-24 हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन है। हामीले किन सधैँ हामी प्रायः जसो मण्डलीमा गाउने बजाउने किन गर्छौँ भन्दाखेरि उहाँको इच्छा नै यही हो। अनि तपाईँ हामी मात्र होइन, सबैजनाले चाहिँ आराधना गरेको चाहिँ उहाँले चाहनुहुन्छ। अनि यस्तै आराधना गर्ने असल आराधक चाहिँ उहाँले खोज्दै हुनुहुन्छ, जसले आत्मामा मात्र होइन कि सत्यतामा पनि है आराधना गरेको चाहिँ उहाँले चाहनुहुन्छ। अनि जसरी हामीले बाइबलमा अरू आत्माद्वारा अचम्मको काम भएको कुराहरू हामीले बाइबलमा देख्छौँ, त्यसरी नै हाम्रो जीवनमा, हाम्रो समयकालमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा, हाम्रो ठाउँमा पनि अचम्मका कामहरू हुन्छन्। आमेन।
पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर बुबा, यस समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आज हाम्रो निम्तो स्वीकारेर आउनुभएको होइन, तर तपाईँलाई चिन्न उहाँहरूको हृदयमा तपाईँले समयको महत्त्व बुझाएर अनि एउटा प्रभु जीवनको रोटी खान, खाली हृदयलाई तृप्त पार्न, मानिस शारीरिक भोजनले मात्र बाँच्दैन, उनीहरूलाई हृदयको भोजन पनि चाहिन्छ भने आफ्नो आशा भरोसा मन लिएर प्रभु यहाँ आउनुभएको छ। मलाई आशा छ उहाँहरू साँच्चै नै हृदयमा तृप्त भएर जानुहुनेछ र आउँदा दिनहरूमा, आउँदा समयहरूमा पनि प्रभु उहाँहरूले साँच्चै नै तपाईँलाई अझ भित्रबाट येशू को हो, पिता को हो, परमेश्वर को हो भनेर चिन्नलाई उहाँहरू आउनुहुनेछ भनी म पूर्ण आशा भरोसा तपाईँमा गर्दछु। हरेक असम्भव काम, हरेक असम्भव कुरा येशूमा सम्भव भएको हामी देख्दछौँ। प्रभु साँच्चै नै आज हाम्रो पास्टरले जुन आराधनाको वचनहरू सिकाउनु भयो र संसारमा सबै मानिसहरूले, सांसारिक मानिसहरूले आफूलाई खुसी हुँदा मात्र आफ्नो भगवान, आफ्नो परमेश्वर, आफ्नो प्रभु पुकार्छन्। तर आज हामीले बाइबलमा हेऱ्यौँ प्रभु, साँच्चै नै जुन पावलका साथी प्रभु जुन झ्यालखानामा त्यो ठिङ्ग्रो लगाएर उनीहरूलाई बाँधेको अवस्थामा पनि प्रभु तपाईँलाई आराधना गरे र त्यति नै बेला तपाईँले चमत्कार गर्नुभयो। प्रभु तपाईँलाई त्यसको लागि पनि धन्यवाद छ। तपाईँ साँच्चै नै हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। आजको वचनले त्यही भन्दछ, हामी जस्तोसुकै अवस्थामा पनि, जुनसुकै समय पनि हामी परमेश्वरलाई आराधना गर्न सक्दछौँ, गर्नुपर्छ। किनभने म भन्दछु कि यो हामीले प्रत्येक फेरेको श्वास प्रश्वास, आँखाको निमेष नै प्रभु येशूले दिनुभएको उपहार हो। कति मानिसहरूले आज यो दिन देख्न पाएका छैनन्, त्यो आराधनाको कमीले गर्दा, त्यो चिच्चाहटको कमीले गर्दा, त्यो खरोपनको कमीले गर्दा। तर प्रभु तपाईँले हामीलाई यहाँ जुटाउनु भयो, आराधना गर्ने मौका दिनुभयो अनि आराधनाबारे सिक्ने मौका पनि दिनुभयो। र हामी 24 घन्टा प्रभु तपाईँलाई हामी आराधना गर्न सक्छौँ, न कि नाङ्गो पाउ हिँडेर आफ्नै शरीरलाई धेरै कुराहरू टर्चर दिएर कति ठाउँमा हामीले देख्छौँ आफ्नै शरीरमा आफैले कोराहरू हानेर भगवान्को अगाडि क्षमा माग्छन्। तर त्यस्तो हामीले गर्नु पर्दैन। हामीले हरेक अवस्थामा, हरेक ठाउँमा आफ्नै तरिकाले हामीले तपाईँलाई आराधना गर्न सक्छौँ। साँच्चै नै प्रभु आजको वचनले हाम्रो जीवन साँच्चै नै फलदायी बनेको छ भन्ने हामी घोषणा गर्दछौँ। प्रभु येशू, अब हामी आफ्नो यो तपाईँको यो मण्डलीको सम्पूर्ण सेवा सकाएर हामी आफ्नो आफ्नो गन्तव्यमा जानेछौँ। बाटोघाटोमा सुरक्षा दिनुहोस् र जुन मैले सूचना भनेको छु आउँदो हप्ताको लागि सबैले प्रभु एक कानले सुनेर अर्को कानले उडाउने होइन, तर तपाईँको वचन, तपाईँको सूचना पालना गर्न सक्ने छोराछोरी बनाउनुहोस्। र आउँदो दिनमा यो बुल्गेरिया सोफियामा सम्पूर्ण जति पनि मण्डली नपाएर तडपिएका विश्वासीहरू, जो मण्डली आउन चाहने अविश्वासी सबैलाई प्रभु तपाईँको हातमा राख्दछु र यो मण्डली साँच्चै नै भरिभराउ हुनेछ एक दिन भन्दै सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछु येशूको महान चरणमा। आमेन। जय मसीह।